नानी लाँदा लाँदै अब म त अलिक पछाडि थिएँ, म हस्पिटल पुगिसक्दा अघि बितिसकेको छ।
हजुर। ए
नानीलाई बाहिर भात खुवाउँदै थियो, अनि केही न केही मासुको रसले काट्छ होला, मासुको रस खुवाइदेऊ यसलाई भने, अनि त्यसलाई पनि उठाएर दिनु भन्दा भन्दै नानी भित्र साह्रो भयो।
हजुर। ए साह्रै भयो।
बच्चाहरूलाई दुई तिन दुई खेप तिन खेप सोधी सोधी हौस्याएर त्यसरी जसले धेरै खान्छ त्यो ठुलो त्यो वीर त्यो चाहिँ ऊ हुन्छ भनेर त्यसरी खुवाएर अब जबरजस्ती खुवाएर अब यस्तो भइराखेछ।
ए त्यसो पनि भनेको रहेछ। हजुर।
सबै बमेट गरेको थिएछ अँगालोमै दुइटै नानी, एउटा माथि साइमनले बोकेछ, एउटा मेरो भताइले बोकेर यसरी नानी ल्याएर यही खाटमा यसरी म यही सिखुवाको छेउमा बसेको थिएँ, कतिखेर आउँछ भनेर दुईजना नानी लिनु पठाएको थिएँ, तर इँट गएको थियो।
अँगालोमै। सधैँ नानी बोक्दा कसरी बोक्नुहुन्छ अँगालोमा त्यसरी? यतै हेरेर भन्नु नि, यता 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 हेरेर।
अनि त्यतिखेर यहाँ खाटमा राख एकछिन हावामा भनेर मैले भने, अनि एउटा बर्की अडाएर त्यहाँ एकछिन सुताएँ। अनि तिनीहरू बमेट गरेको रहेछ नानीहरूले।
हजुर।
नुहाउनु गयो, नुहाउनु गएपछि आएर मैले खाना दिएँ। अनि नानीहरूलाई यसो बोलाएँ, नानी नानी भनेर दुइटैलाई बोलाएँ। अनि लेरेङ फेरेङ नै छ, अनि भात खाऊ नानी भनेर यसरी कट्याएँ टाउकोहरूलाई।
हजुर।
अनि त्यसो गर्दाखेरि पनि गर्यो, बोली नै थिएन गर्यो, ललाक लुलुक यत्तिकै हो, थाङ्ना यस्तै यो थाङ्नासम्म।
ए बोली नै थिएन, ऊ लल्याक लुलुक, पुरै लल्याक लुलुक। अब त्यति बेलै अब तपाईँको जीवित हो अथवा मृत्यु भइसकेको भन्ने खालको भइसकेको थियो, एकदम अर्धचेत अवस्थाको।
अनि छोड्छ होला, भरैसम्म छोड्छ होला भनेर अनि पानीले अघि भिजाएको रहेछ नानीहरू, त्यही एकछिन छोड्छ होला भनेर यही खाटमा लडाएर म त्यही सिखुवामा यही पीडा भएको ठाउँमा म ढल्किरहेको छु।
ए उहीँ भिजाएको रहेछ त्यसै।
उनीहरू ल्याउँदा ती थिए, अनि बोलाएँ मैले, गर्दा पनि गऱ्यो, बोली चाहिँ आएको थिएन। अनि त्यहाँदेखि म छोड्छ होला भने, अनि त्यहाँदेखि उनीहरूलाई खानासाना दियो। अनि नुहाएर आएर अनि भित्र ओछ्यान लाउनु लाएर भित्र लगेँ ठुलोलाई।
ए तपाईँले भित्र लाँदा पनि त्यतिकै लल्याक लुलुकै थियो ऊ चाहिँ।
ललाक लुलुक नै जस्तो सुताए उस्तै नै थियो।
म अहिले तेह्रथुम जिल्लाको इवा 7 कालिपा भन्ने ठाउँमा छु। यो इवा गाविस पर्छ र यो घरमा मैले अत्यन्तै दुःखद खबर सुनेको थिएँ। यहाँको तीनजना बच्चाहरू, यो घर साथसाथै मास्तिर घरको तीनजना बच्चाहरू कसै छिमेकीकोमा जान्छन्। छिमेकीकोमा गएर उनीहरूलाई मादक पदार्थ खुवाइन्छ। मादक पदार्थ खाइसकेपछि उनीहरू घर आउँछन्। घर आएपछि केही समय पछाडि एकजनाको मृत्यु हुन्छ, साथसाथै दुईजनाको केही दिन बिरामी अवस्थामा उनलाई उपचार गरिसकेपछि उनीहरू ठिक हुन्छन्। दर्शकवृन्द, अहिले म त्यही घरमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यही ब्याकग्राउन्डको घरमा एकजना बच्चाको यही घरबाट मृत्यु भएको थियो, यही घरको बच्चाको मृत्यु भएको थियो। नमस्ते, यहाँहरूलाई स्वागत छ। नमस्ते।
नमस्ते।
यो घटना कसरी भएको थियो खास मलाई बताइदिनुहोस् न।
यो घटना म मेरो घरमा गोरु थियो, म पनि अब यहाँ बिउहरू खेल्नु थियो, लुडी फाड्नु थियो, ढड काट्नु थियो।
हजुर। हजुर हजुर।
त्यो नानी स्कुल जा भन्दा पनि स्कुल पनि गएन, बिहान पनि मेलो गरेको नानी हो, हिँडेको मेलो नगरे पनि बिउ बोकिराखेको नानी हो।
हजुर। हजुर।
भात खाइवरी नानी स्कुल जा भन्दा ड्रेस लाएर पनि स्कुल जानु मानेन।
हजुर।
नमानेपछि उसको बहिनीसँग बाल शिक्षा स्कुल गएँ होला।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि भरे म अब ढडाहरू काटेँ, यहाँ मेरो भदाइ थियो, भदाइसँग ढड काट्यौँ गऱ्यौँ। अनि म 12-1 बजीतिर म दाउरा लिनु, दाउरा पल्टाउनु गएँ, दाउरा काटेको थियो उता जङ्गलमा, पसलमा ल्याएको सिद्धिएको थियो र।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि आएर फेरि बाबैलाई बुढोलाई खाजा बनाएर फेरि उता लगिदिएँ।
हजुर
लगिदिँदाखेरि नानी यहाँ आएछ घरमा, आएर खेलेछन् गरेछन्।
हजुर।
अनि त्यहाँदेखि यहाँ मेरो एउटा भदाइ छ, यहाँ एउटा मेरो छोरा पर्ने जेठाजुको छोरा छ, उनीहरूसँग 5 बजीतिर क्यारम खेल्नु गएछन्।
हजुर। हजुर।
क्यारम खेल्नु जाँदाखेरि अनि मैले 6, 6:30 बजीतिर मैले किन आयो न छिटो आऊ भनेर मैले फोन गर्दाखेरि भाइहरू माथि रहेछ, कसरी ल्याउनु भनेर।
ए 6:30 बजीतिर मात्नु चाहिँ कसकोमा मातेको?
बेलुकीको यहाँ पर कुरुम्बाङ भन्छौँ,
सनकुमार भन्नु।
ए सनकुमार कुरुङबाङ।
सनकुमारको घरमा।
जस्तो मैले तपाईँलाई बिचमा रोकेँ, जस्तो अब यो नानीहरू त्यहाँ गयो होइन, त्यहाँ गएर मात्यो, अब यस्तो बच्चाहरूलाई कसले मादक पदार्थ दियो, कसले रक्सी दियो?
खोइ ती दियो, कसले दियो रक्सी नानी? उके दाजुले भन्छ, अब आँखाले देखेन।
ए अनि तपाईँ
कतिचोटि खायौ? 3 चोटि खायो भन्छ।
ए तिनचोटि रक्सी खाएको यस्तो सानो नानीहरूलाई?
अब हामीले आँखाले देखेन, अब उनीहरूले भन्दाखेरि त्यसो भनिरहेछ।
अनि तपाईँ भन्दै हुनुहुन्थ्यो मातिरहेछ भन्ने कुरा आएको थियो।
अनि त्यहाँदेखि मैले फोन गरेँ, अनि ल्याउँदै गर भने।
हजुर।
अनि ल्याउँदै गर्दाखेरि मैले यहाँ घरबाट पठाएँ, बुवा ऊ दिदीहरू पठाएँ।
हजुर हजुर।
पठाउँदाखेरि ल्याइ पुगाउँदै रहेछ, यहाँ ल्याएर ऊ यहाँ माथि ल्याउँदै रहेछ। ल्याएर नुहाइदिएछन्, नुहाइदिएर भिजाएर ल्याएको थियो।
हजुर
जाडोमा एकछिन खाटमा राखौँ भनेर एउटा बर्की अडाएर दुईजना नानी यहाँ मैले लडाइराखेको थिएँ, सुताइराखेको थिएँ।
हजुर
म यहाँ सिखुवामै बसिरहेँ।
हजुर हजुर
अनि त्यो नानी बोकेर ल्याउनेहरू सबै जिउमा छाती दिएछ।
हजुर
अनि तिनीहरू नुहाउनु गयो, नुहाउनु गएर आयो। आएर मैले भात दिएँ तिनीहरूलाई। अनि नानीहरू मैले भित्र लगेँ, अब छोड्छ होला भनेर मैले उ गरेँ।
हजुर।
उठाउँदाखेरि मात्र गऱ्यो, भात खा भन्दा पनि बोलेन, सकेन।
ए बोल्नु सकेन। कति वर्षको नानी थियो तपाईँको?
अस्ति जेठ 6 गते 6 पुरा र 7 पुरा र लागेको नानी हो।
ए 6 पुरा भएर जेठ 7 गते 7 गते।
यो साउन 19 गते 8 पुरा 9 लागेको हो।
हजुर
यिनीहरू
हजुर। ए अनि हजुर हजुर।
सँगसँगैको हो। यो एउटा 9 गतेको होला, मेरो 19 गतेको।
ए हजुर
अनि त्यहाँदेखि राति एक्कासी यो ठुलो नानी उठ्यो। मैले नानीहरू छामिरहेको थिएँ, नानी नानी भनेर मैले उ गरेको थिएँ, छोड्छ होला जस्तो लाग्यो।
हजुर हजुर।
त्यसो छोड्दैन भनेको भए त म उपचारमा राति नै लाने थिएँ। मेरो मोबाइल पनि फेरि स्विच अफ थियो।
ए तपाईँले अनि अरू छिमेकीहरूलाई भन्नु भएन? अब जनप्रतिनिधि पनि यहीँ हुनुहुँदो रहेछ, तपाईँले उहाँलाई भन्नु भएन लैजाउँ भनेर?
भने भने भनेर रात होइन बेलुकी चाहिँ भनिनँ, अब अलिअलि खाएको होला, छोड्छ होला जस्तो लाग्यो मलाई।
हजुर।
अनि खाना खाऊ भन्दा खाएनन्। अनि त्यहाँदेखि मैले सुताएँ, भरे राति माग्छ होला जस्तो लाग्यो। अनि पानी दिएँ, यो उठेर ठुलो केटालाई उठ्यो, पानी माग्यो। अनि पानी मागेर बमेटाउन आँट्यो, मलाई थाङ्ना दिनु भन्यो। थाङ्ना
ए पानी खाएर?
दिनु भन्दाखेरि बाहिर निकालौँ, बोक उसको बुवा भने मैले। अनि बत्ती बोकेँ, एउटा बत्ती भित्र बालिराखेँ।
हजुर।
अनि त्यहाँदेखि म भित्र पस्दा नानी साह्रो भयो। साह्रो भएपछि अब आत्तियो। आत्तिएपछि उसको बुवा र म उठेकै थियौँ हामी त। यो नानीलाई बाहिर भात खुवाउँदै थियो। अनि केही न केही मासुको रसले काट्छ होला, मासुको रस खुवाइदेऊ यसलाई भने।
हजुर।
त्यसलाई पनि उठाएर दिनु भन्दा भन्दै नानी भित्र साह्रो भयो।
ए साह्रै भयो।
अनि साह्रो भएपछि म त के के लाग्यो होला अब भनेर फेदाङमा लिनु पठाएँ। माथिल्लो घर यहाँ नातिलाई बुढो श्रीमानलाई पठाएर उठाएर ल्याएर मेरो भदाइ केटा र यहाँ माथि एउटा छोरा पर्छ, उनीहरू मेरै घरमा थियो।
हजुर।
अनि उठाएँ, उसको दिदीहरू उठाएर फेदाङमा ल्याउँदा 2 बजेको थियो। त्यो बिराम कतिखेर भएको मलाई हल्लाउनु चलाइरहेको थिएँ, तर यति बजी भनेर मलाई थाहा भएन। फोन गरौँ भन्दा मेरो मोबाइलै थिएन।
तपाईँको नानीलाई नि, तपाईँको नानी अरू बेला पनि कहिलेकाहीँ खान्थ्यो, दिन्थ्यो कसैले?
कहिले कहिले खान्थ्यो, खान्थ्यो।
ए कहिलेकाहीँ खाँदो रहेछ। तर जस्तो अब तपाईँको रक्सी खाँदाखेरि होइन, रक्सी मात्रै खायो कि अरू के के पनि खायो भन्ने कुरा आयो?
के के खायौ? रक्सी मात्र खायौ कि निगार जाँड पनि खायौ?
निगार र रक्सी खायो यिनीहरूले।
बिहान म 4 बजीदेखि हस्पिटल लैजाउँ भनेर राति नै फेदाङमाहरू ल्याइयो। बिहान पनि ल्याएर लाँदा लाँदै यहाँ म एक दुईजना मान्छे भेला पारेँ, फेदाङमा भेला पारेर नानी लाँदा लाँदै अब म त अलिक पछाडि थिएँ।
हजुर।
म हस्पिटल पुगिसक्दा अघि बितिसकेको छ भन्थ्यो नानी।
ए हस्पिटल पुगिसक्यो। तपाईँले कहाँ लानुभयो यहाँबाट उपचारको लागि? कहाँको अस्पताल लानुभयो?
सङ्क्रान्ति ऊ दुईजनाले लगे, म त
ए सङ्क्रान्ति लानुभयो। ए अनि हुन्छ, म नानीको बुवातिर जोडिएँ। तपाईँको नानी त अब होइन 7 वर्षको नानी अब छिमेकीले दिएको रक्सी खाएरै भनौँ न बितेछ नि।
अब त्यस्तै अब कस्तो अन्यत सोचेर दियो कि बा कस्तो सोचेर के गरेको काम के गरेको। अब त्यो केटा पनि अलिक उल्लङ उल्लङ थियो। अब
ए अलि फटा खालकै थियो केटो,
फटा भन्दा सबैले अराउँदा मान्ने खालको, नाइ नभन्ने खालको,
तर मान्ने नाइ नभने पनि
हुर्काउँदै
नाइ नभन्ने,
जस्तो अलि उटपट्याङ खालको, अलि उशृङ्खल खालको।
अलि फुर्काउँदै होइन,
जोसँग पनि नडराउने, जोसँग बोल्ने,
ए
फकाउँदै काम साम लाउने खाने दिने त्यस्तो खालको मान्छे
हुर्काउँदाखेरि हुरुक्कै हुने।
ए त्यस्तो थियो।
उताको मान्छे।
ए अनि त्यो जस्तो मैले अहिले दिनेको कुरा गरिरहेको छु, जस्तो अब यसरी होइन तपाईँको सानो नानीलाई अब के भन्छ, काम पनि अरायो अरे, काम पनि लगायो अरे,
उता काम गर्नु लायो लान, के गर्नु लायो? मकै छ।
ए मकै छोडाउनु लगायो। यत्रो यत्रो नानीहरूलाई मकै पनि छोडाउनु लगायो यो सानो नानीहरूलाई।
यसो भित्रको बाहिर निकाल्नु लगाएको कि?
जस्तो अब होइन तपाईँको काखमा हिजोसम्म खेलेको बच्चा होइन, अब हिजोसम्म खेलेको बच्चा बुवा भनेर पछि पछि कुदेको बच्चा अब एक्कासी तपाईँको हातमा त आफ्नो सानो बच्चाको होइन लास आयो।
हजुर
छिमेकीको घरमा बच्चा जान्छ, अलिअलि काम सघाउँछन्, त्यस पछाडि रक्सी खान्छन्, के के खाए बच्चा। अब तपाईँको दुईवटा बच्चा मध्ये बिरामी दुईवटा बच्चा मध्ये एकजना मृत्यु भयो, एकजना निको भयो।
हजुर।
तपाईँलाई के लाग्छ, उसले मार्ने नियतले दियो कि अथवा चाहिँ कस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो विचार के छ?
होइन, यो त अब अनौठो छ सर, अब अलिकति त मार्ने न्याय जस्तो नै मैले बुझेँ सर।
हजुर।
किनभने अब यस्तो बच्चाहरूलाई दुई खेप तिन खेप अब सोधी सोधी हौस्याएर त्यसरी जसले धेरै खान्छ त्यो ठुलो त्यो वीर त्यो चाहिँ ऊ हुन्छ भनेर त्यसरी खुवाएर अब जबरजस्ती खुवाएर अब यस्तो भइराखेछ, नसोचेको घटनाहरू भइराखेछ होइन।
ए त्यसो पनि भनेको रहेछ। हजुर।
त्योभन्दा अगाडि मैले जोतिरहँदाखेरि त्यो ती पछि पछि हिँड्छ, म पनि जोत्छु भनेर ऊ त्यो ढँडघारीमा अब म पनि जोत्छु भनेर अनौ समय राखेको थियो।
हजुर।
अब यहाँ ढँडले घोच्छ, ढँडले घोच्छ या पर जा भन्छ।
बिरामी नै थिएन, केही थिएन।
अब लुडीमा जोत्यो यत्रो लुडीको भकाना पर्छ अनि यसो यता उता पल्टाउनु पर्छ हलो होइन, कहिले माथि ऊ हुरिन्थ्यो नानी। अनि त्यहाँदेखि त अब घरमा जा अहिले पछि ऊ राम्रो ऊ पछि उल्टाउँदाखेरि चाहिँ जोत मसँग अहिले यो लुडीमा हुँदैन भनेर मैले यता घरमा पठाएको नानी हो।
हजुर।
त्यही नै।
ए तपाईँले त्यसरी घरमा पठाउनु भयो, अब उसलाई अरू कसैले रक्सी खुवाइदियो, निगार खुवाइदियो, 3-4 पटकसम्म खुवाइदियो, बच्चाको मृत्यु भयो।
हजुर।
तपाईँको छोराछोरी कतिजना?
मेरो 9 10 जनामा 9 जना थियो, 9 जनामा अब 8 जनामा।
ए सबैभन्दा सानो चाहिँ?
सानो
सबैभन्दा सानो
कान्छा छोरा
सानो होइन, सानो कान्छी छोरी छ अर्को।
ए कान्छी छोरी छ। ए तपाईँको पनि बच्चालाई यसरी मादक पदार्थ खुवाएको, रक्सी खुवाएको भन्ने कुरा आयो। तपाईँको पनि बच्चा बिरामी थियो होइन?
बिरामी हुनुहुन्थ्यो।
बिरामी थियो।
होइन, म खेतमा गएको थिएँ होइन, आउँदाखेरि यहाँनिर अनि बच्चा नदेखेपछि कहाँ गयो भनेर सोद्धाखेरि यहाँको बुढाहरूले सोद्धाखेरि हाम्रो कान्छासँग कुरुम्बाङतिर गएको छ, अहिले आउँछ होला नि भन्ने कुरा गरे।
हजुर। ए हजुर।
अनि उनीहरू अब ठुलो मान्छेसँग गएको छ, अब यताउता ल्याएर आउँछ होला नि त भनेर मैले पनि लिन गइनँ।
हजुर।
अनि भरे एकछिनमा पो यहाँदेखि लु जाउँ हो लिनु पर मातेको छन् अरे भन्ने खालको सुनियो, सुनाइमा आयो। उतादेखि फोन गरेँ।
हजुर।
अनि हैट म त जाँदिनँ ल, तिमीहरू आफै जाऊ है बाबु छोरी भनेर यता बाजेर त्यो नानीले पठाइयो फुपूलाई। अनि म घरमा गएँ।
हाम्रो
हजुर।
माइली छोरीलाई
अनि एकछिन खानासाना खाइसकेर त्यहाँ बाहिर निस्केर बसिराखेको थिएँ। त्यतिखेर पो यहीँको भाइ यो कुचु भन्ने त्यो साई कुन भाइ पो काइँला भाइले तानेर ल्याइराखेको थियो।
मेरो घर काइँला
ए यिनीहरूलाई?
खासै माथिको साह्रो थिएन, हाम्रो चाहिँ
यसले साह्रो मातेको थिएन, लड्ने लड्ने भएको रहेछ, यसो घिस्याउँदै ल्याउँदै थियो।
ए हजुर। ए हजुर।
साह्रो दुइटै नै यस्तो मरेको लास जस्तो बोकेर ल्याएको।
अनि मैले त किन कहाँ गएको थिइस्, के खाइस् यसरी मातेर आइस त फटा रहेछस्, अब त तँलाई म टोइलेटतिर थुनिदिन्छु, तँलाई यहीँ बस भनेर मैले गाली पनि गरेँ यसलाई।
हजुर।
अनि त्यत्तिकै अब
हामीले त एक शब्द केही पनि भनेनौँ।
गाली गरेँ। अनि एकछिन तँलाई अब चाहिँ म टोइलेटमा थुनिदिन्छु तँलाई भनेर गाली दिएँ। अनि एकछिनमा म पसेर सुतेँ। अनि यसलाई खानासाना खुवाएँ कि त्यत्तिकै दिदीहरूले सुताए।
ए
सुताएपछि पो भरे म सुतिराखेको थिएँ। 2 बजी राति यहाँ हाम्रो बाजे पर्नुहुन्छ है, बाजे आउनुभयो।
हजुर।
अनि लु नानी त साह्रो भयो के पो गरौँ हो, लु फेदाङमा खोजिदिने बेला भयो, आँखा पल्टाउँछ भन्न थाल्यो।
हजुर।
अनि हामी दुईजना माथि आए, माथिदेखि झऱ्यौँ। झरेपछि यहाँको सानो भाइ र यो माथिल्लो घरको भाइलाई उठाएर मैले माथि एकजना पुजारी लिनु गयौँ।
हजुर। हजुर।
पुजारी ल्याइयो। 2 बजी भएको थियो त्यतिखेर।
ए 2 बजी भएको थियो।
त्यो पुजारी ल्याउँदा ओर्दा झनै 3 बजेको थियो। अनि 3 बजीतिर अनि त्यो पुजारीले के के गरिदियो एक दुईचोटि, अनि त्यहाँ बसियो। अनि त्यत्तिकै उज्यालो भयो। अनि त्यतिखेर 4, 4:30 भएको थियो है।
यहाँबाट जाँदा 4 4:30 कति
4:30 जति भएको थियो। हजुर।
अनि 4:30 भएको थियो।
फेदाङमालाई पनि माथि बाटोसम्म पुऱ्यायो दुईजना भएर
बाटोसम्म पुऱ्याइराखेँ मैले, यहाँ खोल्सा तराइराखेँ।
ए हजुर।
अनि म आएर यता सुतेँ। सुतेर एकछिनमा पो फेरि छोडेन हौ, लु गाह्रो पऱ्यो भनेर यहाँनिर मान्छे हल्याङ्ग हुम्लुङ अब मैले सपनामा सुनेको जस्तो अछ्यानमै सुनेँ।
हजुर।
अनि फेरि जुरुक्कै उठेर आएँ। अनि लु यहाँ त नानी त साह्रो रहेछ, अनि लु हस्पिटल लगेर जानुपर्छ भन्ने खालको यहाँनिर सबैको आवाज आयो भनौँ न भयो।
हजुर।
अनि ल ल ल ल बोकेर जाउँ जाउँ भनेर छिटो हतार हतार गरौँ, यो नानी त सिरियस छ, लु छिटो कुदौँ भनेर हामीले यहाँदेखि अब धेरै केटाहरू पनि थिएन, उही बुढाहरू मात्रै थिए, म अनि मेरो भाइ कान्छो होइन, हामीले बोकेर अनि लगेर गयौँ।
हजुर।
अनि मेरो कान्छा काका आए यहाँ तलतिर, हामी 3जना 4जना भएर चाहिँ
हजुर।
चारजनाले
बोकेर लग्यौँ। अनि माथिदेखि चाहिँ रोडदेखि चाहिँ अब त्यो हामी दुईजना मात्रै गयौँ त्यहाँनिर हाइवे
हाइवेमा माथि हाइवे निस्केर
ए आयो निस्केर।
निस्केर चाहिँ अटोमा चढाएर हामीले अटोमा लग्यौँ।
जस्तो अब मैले तपाईँको कुरा काटेँ, जस्तो तपाईँहरूले हस्पिटल पुर्याउनु भयो, एकजनाको मृत्यु भयो होइन, यो दुईजना अरू बच्चाहरू छ नि, सानो बच्चाहरू, तपाईँको छोरा र तपाईँको बाजेको छोरा, कति दिन राख्नुभयो हस्पिटलमा?
हजुर, हस्पिटलमा
राख्यौँ न एक दिनमा हरदर भयो।
ए एकै दिनमा ओहोरदोहर भयो।
एकै दिनमा हरदर भयो।
खर्चहरू कसले बेहोर्यो?
खर्च खै अब कसले
जुन पीडक पक्ष छ नि, पीडक पक्षले बेहोरेन के छ?
खर्च कसैले पनि बेहोरेको छैन भन्दा माथि खगेन्द्र हाम्रो अध्यक्ष के हो, उसले 2000 निकालेको रहेछ।
ए, वडा अध्यक्षले दिनुभयो।
अनि आफैले भर्यो।
अनि मेरो आफन्तबाट केही अलिकति सहयोग भएछ, त्यहीले उपचार गरेर ल्याएको छ।
ए, हजुर,
एम्बुलेन्स भाडा केही दिएको छैन।
ए केही छैन। अब यस्तो प्रकारको समस्या होइन, यो त हाम्रो देशमा अत्यन्तै दुर्लभ, यो सुन्दै नसुनिएको घटना हो यस्तो, आजसम्म सुनेकै थिएन।
अब खै यतिन्जेल त सुनेको पनि थिएन, बेहोरेको पनि थिएन, देखेको पनि थिएन यो के हो क्या।
र तपाईँको हिजोसम्म अब तपाईँसँग सँगै खेलेको नानी होइन, आफूसँग सँगै सुतेको सँगै खुवाएको नानी एक्कासी
अब 5 बजीसम्म राम्रै नानी थिएको, राम्रै खेल्नु गएको, भरे मातेर मरेको मान्छे जस्तो ल्यायो। अब त्यस्तो हुन्छ भनेर कति 7:30 8 बजीतिर होला डाँडामा पुगाउँदा कति बजे थियो, अब अटोमा लगेको।
भोलिपल्ट बिहान 3-4 बजे त अब उसको मृत्यु नै भयो।
अब म अलिक पछाडि थिएँ, म अलिक हिँड्नु नसक्ने।
तपाईँलाई कस्तो लाग्छ जस्तो अब समाजमा यो प्रकारको विकृति होइन, एउटा झन् भनौँ न यो त एकदम डरलाग्दो विकृति हो होइन, यस्तो खालको विकृतिले त अझ पनि भोलि अन्यत्र समस्या हुनसक्छ नि।
हुनसक्छ। अब यो भुराभुरीलाई चाहिँ त्यसरी दिनु नहुने थियो, अब दिएछ।
हजुर,
अब खै कुन नियतले दियो त्यो आफै उसले बुझोस्, हामी केही बुझ्न सकेनौँ।
तपाईँको केही भन्नु छ अन्तिममा, केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु र सर, अब त्यस्तो मेरो घटना भइरहेछ, मैले त भन्नुपर्ने त अब के छ र। मेरो अब दुईजना छोरा, एउटा दुईजनामा एकजना त गई त बिति त गयो। अब यो अब के गर्छन् उनीहरू, खर्चहरू अब के गरिदिन्छन् हो। मेरो माया मान्ने के अरे धन र माया मान्ने छोराछोरी कसैको हुँदैन।
कसैको हुँदैन।
अब यो खै कसरी के गरेर अब गाउँ समाजले मलाई उ गरिदिन्छ।
दर्शकवृन्द, आज हामी अत्यन्तै दुःखको घटना उठाइरहेका छौँ र यही घरको दुईजना बच्चा साथै उहाँको एकजना बच्चा, तिनजना बच्चाहरू कसै छिमेकीको घरमा जान्छन्। उनीहरूलाई छिमेकीको घरको एकजनाले चाहिँ मकै छोडाउन लगाउनुहुन्छ, बिस्कुन उठाउन लगाउनुहुन्छ, साथसाथै निगार र रक्सी मिसाएर उहाँहरूलाई खाना दिनुहुन्छ सानो बच्चाहरूलाई।
बरु यसो खानेकुरा छैन भने छैन, भोलि पर्सि।
तर साथै उक्त बच्चाहरूलाई लिन जाँदाखेरि उनीहरू मातेर आइरहेका हुन्छन्। एकजना बच्चाको उपचारको क्रममा मृत्यु हुन्छ र दुईजना बच्चाहरू सकुशल अहिले यहाँ देखिएको छ। दर्शकवृन्द, यो भिडियो हामीले कुनै रहरले बनाएको होइन, यस्तो प्रकारको विकृति अन्यत्र पनि नछाओस् भन्नको लागि हामी यसरी भिडियो निर्माण गर्ने गर्छौँ। तपाईँलाई के कस्तो लाग्छ हेरेर सुनेर तपाईँको प्रतिक्रिया जस्ताको तस्तै दिनुहोला। धन्यवाद।